अब यहाँ चाहिँ चाउचाउको बजार लगाइन्छ होइन, दुःख यस्तै छ।
गाइज, हामी चाहिँ एउटा इन्टरटेनमेन्ट गर्नको लागि धेरै पर गएर घर परिवारदेखि पर गएर फ्री इन्टरटेनमेन्ट गरिरहेको छौँ हामी। यस्तो तरिकाले हामी चुलो बनाउँदैछौँ गाइज। अब उहाँ भवि खाली, मोहन खड्का लगायत त्यो बाजे भन्ने मान्छे चाहिँ जहाँ पनि सोकिङै हुँदो रहेछ, भुँडी मात्रै हल्ल्याएर बस्दा रहेछन्। यो युट्युबमा आउँछ नि बाजे, त्यो भुँडी छोप्नुहोस्, बरु जस्ता तस्तै आउला, मतलब छैन। बाजेले बाजेकै पोजिसन छ। हाम्रो गणेश भाइ
बाजेले अघि नै चाउचाउ काँचो खाने भन्दै थियो
अब
पानी चाहिँ केमा भरेर हाल्ने?
जम्बुको बोतल
होइन, धारा कहाँनिर पो बनाउनु?
यो कहाँ भएको पानी चाहिन्छ हो दाजु, चाहिन्छ, त्यति त चाहिन्छ।
यो चाउचाउ हालिदिउँ।
हालिदिउँ हालिदिउँ।
कहाँ
कहाँ खायो?
माथि
होइन यहाँ छ क्या ठुलो पातो लिएर।
त्यही झोलाको त खाएको नि।
खै अझै एउटा चाहिँ हामीलाई फोटो भयो कि
यता त ढुङ्गो रहेछ त, पोखिन्छ है त त्यो।
यस्तो खा
ए म माथि आइडिया लगाउँछ एकजनाले।
मसला दिनु है बाजे।
चाउचाउ चाहिँ केमा खाने?
ए ढुङ्गामा
ढुङ्गामा
चाहिने जो जिन्दगानीमा। ए खसीको के अरे रगत बाहिर गयो यार, रगत बाहिर गयो यार। आहा यार,
गाग्री गाग्री देखाउनु त तपाईँको।
गाग्री यहाँ छ है,
भएछ भन न, पानी बोक्नु क्या।
पानी बोक्ने गाग्री यहाँ छ है, यहाँ गाग्री छ।
मसला हालेको
यो चाहिँ नुडल्स।
अरे अरे रारा
ढुङ्गा खोज्नु 4-5 वटा उठ्ने ठाउँ। त्यसो त भरे थपनी कसलाई धेरै कसलाई थोर हुन्छ।
याउ याउ हो, त्यहाँ बस्दा खाल्डो भनौँ पोखिने ठाउँमा हो। स्याबास गाइज, हामी चाहिँ यसरी अब सटर
होइन, एउटा राम्रो ढुङ्गामाथि जाउँ न भने तान्नु, माथि तान्नु।
हात नआउनु।
ल ल ल ल ल ल ल ल ल हेर्नु त, यसरी खाएको मजा नै बेग्लै यार, मजा नै बेग्लै।
आर भविष्य कालिङ ओ my lord,
मिठो छ, मिठो छ।
बब्बाल यार,
मगन बसेर खाएको भए देखिन्थ्यो।
बब्बाल।
गणेश कस्तो छ?
एकदम मिठो,
अनि यता हाम्रो
काइदा छ।
एकदम मिठो।
निरौला सर, ल खानु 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 खानु, बाइट हानिहाल्नु नि बाइट।
हामी चाहिँ आज जेठ तर उँभौली जानु पर्ने, उँधौली आयौँ।
बब्बाल मिठो छ यार, बब्बाल मिठो, बब्बाल मिठो छ यार, बब्बाल।
यति यहाँ छ। यसरी हो क्या, यसरी खाने नै मजा बेग्लै।
सोलुको नुडल्स कि नुडल्स।
हाम्रो साल
Noodles noodles.
सम्पूर्ण मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि कहिलेकाहीँ घरभन्दा बाहिर निस्केर केही चिज खानु होला। हामीले त त्यस्तो ठुलो चिज त केही खाएको होइन, एउटा चाउचाउ खाएको हो। आज चाहिँ हामी सोलु खोला पौडी खेल्ने क्रममा चाहिँ नर्मल्ली खाजा खाउँ भनेर चाहिँ चाउचाउ लिएर आएको, स्पाइसी करेन्ट चाउचाउ। ढुङ्गामाथि खायौँ, यस्तो मजा हुन्छ कि जङ्गलमा खानुको मजा नै बेग्लै हुन्छ। अहिले चाहिँ हामी यतिखेर ठ्याक्कै सोलु खोलामा छौँ। बर्खा पनि लागिसकेको छ। लगभग लगभग यो खोलामा यसरी खाने, यसरी डुल्ने अन्तिम पनि होला। अब बर्खा लागिसकेको छ। यो साल चाहिँ यसरी आइँदैन होला, अर्को साल फेरि आइन्छ होला। कहिलेकाहीँ मलाई चाहिँ के लाग्छ भने जङ्गलमा खानुको मजा बेग्लै लाग्छ क्या। अनि कहिलेकाहीँ खानेकुराहरू लिएर जङ्गलमा, मैले जङ्गलमा ढिँडो पनि खाएको छु, ढिँडो पकाएर पनि। कसैले ढिँडो पकाएर खाँदैन होला, तर मैले पकाएर खाएको छु। जङ्गलमा चाहिँ जस्तो चिज पनि ल्याएर खायो भने यति मिठो हुन्छ कि आज हाम्रो टोली चाहिँ धेरैजना छौँ।
कराइ
पिरो स्पाइसी,
फेरि तपाईँलाई घरमा बुढियाले यो कराई चाट्न दिएन भने त तपाईँ जबरजस्ती चाट्नुहुन्छ होला हौ।
यो घरमा त यसरी खाइँदैन, वनमा भएर मिठो हुन्छ क्या।
बब्बाल मिठो छ हौ, बब्बाल। घरमा चाट्नुहुन्न, घरमा चाट्नुहुन्न नि बब्बाल।
वनमा जे कुरा पनि मिठो हुन्छ। हेर्नु त सोलु खोलाको गतिरमा कसले आएर यसरी खान्छ? कसैले खान्छ होला यसरी सोलु खोलामा?
बाजे ठिक छ? हाम्रो एकदम बाजे चाहिँ हाम्रो बाजेलाई लिएर आएको छौँ, गाइड चाहिँ हाम्रो बाजे हो उहाँ चाहिँ
बाजे भनेर नभन्नु न, हाम्रो गुरु पत्नीको यसो भन्नु।
गुरु बाजे।
या मखन खड्का या गणेश खड्का, अनि यहाँ मकर कार्की युनिक।
हाई, मकर कार्की हो नि। म चाहिँ यो सेलकुप चाहिँ धेरै गरेको छु। म चाहिँ फिल्डमा धेरै हिँडेको छु। म चाहिँ यसमा चाहिँ धेरै खाएर रुचाउन हिँड्न मन पराउने व्यक्ति पनि हो। त्यही भएर आजको पर्फर्मेन्स चाहिँ हजुरले गरेको भवि खालिङलाई एकदम धेरै धेरै
खासै हामी खोलामा त केही लिन आएको होइनौँ नि, होइन, डुल्न आएको नि, इन्जोय गर्न, पौडी खेल्न आएको नि,
इन्टरटेनमेन्ट हो, इन्टरटेनमेन्ट एकदम पौडी खेल्न इन्जोय गर्न आएको, इन्जोय इन्जोय इन्जोय।
तर फुल इन्जोय गरेँ
आज पप्पा गत साल असारको भदौको बाढीमा पनि च्याख्ला चामल कोदो फापर सबै मिसाएर खाएको पनि ताजै छ। त्यसपछि आलु पोलेर खाएको पनि ताजै छ, गुन्द्रुक पोलेर खाएको पनि ताजै छ।
हामी।
त्यसपछि आज चाउचाउ करेन्ट, त्यो पनि फेरि केमा पकाएको, कराईमा होइन, हामीले प्लास्टिकको भाँडोमा पानी उमालेर पकाएको र खाएको पनि ताजै छ।
पकाएर खानिदिएकोमा खालिङ सरलाई खाता।
भनेपछि हामी वर्षमा एकचोटि चाहिँ सोलु खोलामा खाना खान आउँदो रहेछ होइन?
ए नि आऊ, ए नि आऊ, ए नि आऊ, आउने आउने आउने
अर्को वर्ष नि आउने होइन त? ल हेर्नु त सोलु खोला यस्तो छ। सोलु खोला चाहिँ खासै त्यति धेरै ठुलो चाहिँ छैन, यो चाहिँ एकदम सफा पानी। सोलु खोला सबै माथिबाट हाइड्रोबाट अन्डरग्राउन्ड भएर चाहिँ सुरुङ मार्गबाट गइसकेको छ। यो चाहिँ फेरि सानो सानो खोलाहरू जोडिएर फेरि आएको खोला।
पुरै। एउटा चाहिँ ठुलो साँडे, एउटा चाहिँ सानो साँडे, एउटा चाहिँ ठुलो बनगजुवा, एउटा चाहिँ सानो बनगजुवा। यसरी बनाउँदा कति मजा होला भवि सर। अँ भवि सर, ए यसरी भवि सर यसरी भिडियो बनाउँदा कति मजा होला।
अब डाइरेक्ट तल जाउँ।
यो
मजै छ, तर त्यो स्पाइसी क्या, करेन्टले पुरै झट्का हालेछ, अनुहार सबै रातो भइरहेछ पिरोले।
मकैबारी दराम दराम।
हे गाइस, यस्तो रमाइलो ठाउँ छ कि यस्तो पुरा गाइस, आज पैसाले पनि नुहाए जस्तो छ। पहाडको फेदी फेदी भवि खालिङ छ। यो खोला चाहिँ मलाई पनि थाहा छैन कहाँ हो। भवि खालिङ एकदम यो हिलोमा लेर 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 नाटक। ए
म यही ठुलोबाट छु। ए कुरी, मेरो पेट छिरेन नि यहाँ।